सुदन गुरुङ हाम्रो लिडर होइन, हाम्रो अभिभावक हो। He is a true representation of Gen Y. जागे गोरख, जागे भूत, जय जय गोरख, जय जय काली।
देशको विद्यमान परिस्थितिमा हैन जेनजी पुस्ताले गरेको भ्रष्टाचार विरोधी सङ्घर्षलाई दबाउने साथै सङ्घर्षशील युवाहरूको आवाजमाथिको आक्रमण र सम्पूर्ण जेनजी पुस्ताहरूको सुरक्षालाई मध्यनजर गर्दै अहिलेको आवश्यकता अनुरूप निजहरूको सुरक्षा अपरिहार्य छ साथीहरू। हेर्नुहोस् हैन, किनकि आज देशका हरेक कुनामा जुन किसिमले एउटा परिवर्तनको लडाईँमा अहम भूमिका निर्वाह गरेका हाम्रा जेनजी पुस्ताका साथीहरूलाई हैन डर त्रास धम्की देखाउने, उनीहरूलाई एक्लै पारेर नाङ्गै बनाएर पिटेर उनीहरूलाई आत्महत्या गर्न समेत बाध्य बनाइएको छ साथीहरू। जुन घटनाले चाहिँ हामी जस्ता युवाहरूको मनमा आगो सल्केको छ हैन। र आज जस्तो यो आजको समयमा पनि हाम्रो देशका यी जति पनि शासकहरू छन् यिनीहरू अझै पनि विलासीय जीवन बसिरहेका छन् साथीहरू। हेर्नुहोस्, तसर्थ नेपालभरका सम्पूर्ण जेनजी सहितका युवा पुस्ताको सुनौलो सोचको अखण्ड आवाजलाई संरक्षण गर्ने उद्देश्यका साथ यो अभियानको परिकल्पना गरिएको हो साथीहरू। हेर्नुहोस् हैन, अब यो देशमा चाहिँ हामीले जुन किसिमले अब उद्देश्यहरू निम्न अनुसारले खाका तयार पारेका छौँ साथीहरू, जसमध्ये एक नम्बरमा रहेको छ सबै सहभागी जेनजीहरूको सुरक्षा निश्चित गर्नुपर्ने। हेर्नुहोस् हैन, यो सरकारले गर्नुपर्छ यो चाहिँ हैन। जुन किसिमले आज हाम्रो देशभरिका युवाहरू जुन किसिमले एउटा खतरापूर्ण माहौलमा बाँच्न बाध्य भइरहेका छन् हेर्नुहोस्, हाम्रो मिराजन साथी, हाम्रो तपाईँको अन्य जुन चाहिँ आन्दोलनको सुरुवाती क्षणदेखि चाहिँ मेहनत गर्नुभएको थियो, उहाँहरूले आज लुक्न बाध्य बनाइएको छ। उहाँहरूको घर परिवारलाई डर त्रास धम्की देखाएर उहाँहरूलाई हैन एउटा बाध्यता सिर्जना गरिएको छ हेर्नु साथीहरू। र दोस्रो नम्बरमा छ धम्की र आक्रमणबाट बचाउन र सतर्कता कायम राख्नको निमित्त हेर्नुहोस् है साथीहरू। अब 3 नम्बरमा रहेको छ विभाजन र राजनीतिक हस्तक्षेपको प्रभाव कम गर्नको लागि चाहिँ आज हामीले यो पत्रकार सम्मेलन मार्फत एउटा तपाईँहरूलाई जानकारी पनि दिन चाहन्छौँ साथीहरू। र चौथो नम्बरमा रहेको छ भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार मुक्त नेपाल हामीले बनाउने परिकल्पना गरेका हौँ। यो माग हाम्रो अझै पुरा भएको छैन र जबसम्म यो देश भ्रष्टाचार मुक्त हुँदैन तबसम्म हाम्रो यो जेनजी पुस्ताको आवाज चाहिँ बन्द हुँदैन साथीहरू होइन। एउटा कुरा चाहिँ तपाईँहरू के बुझ्नुहोस् भनेपछि जेनजी होइन, जेनजी भनेको यो एउटा आन्दोलन होइन, यो आवाज हो, यो विद्रोहको आवाज हो, जसमा चाहिँ सम्पूर्ण नेपालका 28 वर्षभन्दा मुनिका युवाहरूले हरेक देशको चोक चोकबाट, गल्ली गल्लीबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट एउटा प्रतिनिधित्व गरेर होइन जुन किसिमले देशमा एउटा आमूल परिवर्तन ल्याउन परिवर्तनको लागि एउटा अहम भूमिका निर्वाह गरे, आज ती युवाहरू, आज ती जेनजी पुस्ताहरू आफ्नै घरमा सुरक्षित छैनन्, आफ्नै गाउँमा सुरक्षित छैनन् साथीहरू होइन। यो विद्यमान यो बाध्यता कसले सिर्जना गर्यो साथीहरू होइन। र अब पाँचौँ नम्बरमा छ सम्पूर्ण देशका जेनजी युवाहरूलाई एउटै छाता मुनि गोलबद्ध गरी सुरक्षा प्रदान गर्नुपर्ने अहिलेको आवश्यकता हो साथी। हेर्नुहोस्, किनकि हामी जेनजी पुस्ताका भाइहरू जति हामी जुट्छौँ त्यति हामी सुरक्षित हुन्छौँ होइन। हिजो मात्र जुन किसिमले हाम्रो यही रिपोर्टर्स क्लबमा होइन पत्रकार सम्मेलन गर्दै गर्दा हाम्रो सुदन गुरुङ दाईमाथि जुन किसिमको हातपात गर्ने प्रयास भयो, त्यो पनि यही हामी भाइ फुटेका कारणले नै गवारहरूले लुटेका हुन् साथीहरू। सुदन दाई तपाईँलाई पनि भन्न चाहन्छु म होइन, हामी मिलेर जाउँ होइन, सम्पूर्ण जेनजी पुस्ताका आवाजहरूलाई समेटेर जाउँ होइन। हामीले अझै निर्णय गर्ने बेला होइन, हाम्रो माग राख्नको लागि हामीले सर्वप्रथम देशका हरेक कुना कुनाबाट सम्पूर्ण जेनजी पुस्ताहरूलाई बोलाएर सामूहिक रूपमा उनीहरूसँग चाहिँ हामीले बृहत रूपमा छलफल गर्न जरुरी छ साथीहरू। हेर्नुहोस् होइन, आज देशभरिबाट सम्पूर्ण जेनजी पुस्ताहरू तपाईँहरू दृढ सङ्कल्पका साथ आवाज उठाई हामीसँग जोडिनु होला भन्न चाहन्छु साथीहरू। हामीसँग सङ्गठित हुनुहोस् तपाईँहरू, एकतामा मात्र सुरक्षा साथी छ साथीहरू। यो कुराको मनन गर्न तत्काल जरुरी छ। र आज तपाईँहरूमा म के भन्न चाहन्छु भनेपछि अहिले सबैको मनमा लागिरहेको छ आखिर के हो त जेनजी भनेको। हेर्नुहोस् होइन, जेनजी कुनै पनि व्यक्तिबाट सञ्चालित नभई यो स्वतन्त्र युवाहरूको आवाज हो। देशमा बढ्दो भ्रष्टाचारका कारणले सिर्जित समस्याको प्रतिबिम्ब हो जेनजी। 28 वर्ष मुनिका आम युवाहरूको देश निर्माण गर्ने अभियान एवं आवाज हो जेनजी साथीहरू। यो सम्पूर्ण देशवासीहरूले मनन गर्न जरुरी छ होइन। र दोस्रो तपाईँहरूको मनमा प्रश्न के लागेको हुनसक्छ भनेपछि जेनजीको सिद्धान्त र एजेन्डा के हो त साथीहरू? आज हामी यहाँ यो आन्दोलनको यो चरम स्थितिसम्म आइपुग्दाखेरि यहाँ विभिन्न व्यक्तिबाट विभिन्न किसिमका एजेन्डाहरू भनिन्छ। हेर्नुहोस्, हाम्रो एजेन्डा भनेको मात्र तपाईँको होइन, तपाईँको दुईटा मात्र छ देशमा, कुनै पनि दुईटा होइन, सिङ्गल पहिलो एजेन्डा देशलाई भ्रष्टाचार मुक्त बनाउनु छ। हेर्नुहोस् होइन, भ्रष्टाचार विमुख राष्ट्र निर्माण गर्नु नै हाम्रो पहिलो आवाज हो, पहिलो माग हो साथीहरू होइन। अब जेनजीले एजेन्डा कसरी तय गर्छ हेर्नुहोस् होइन, जुन हिसाबले अहिले हाम्रो एजेन्डाहरू विभिन्न व्यक्तिहरूले सार्वजनिक गर्दै हिँड्नु भएको छ। हामी त्यसरी नगरौँ साथीहरू। हेर्नुहोस्, देशव्यापी रूपमा रहेका सम्पूर्ण जेनजीहरूको तर्फबाट सर्वसम्मत रूपमा पारित गर्ने गरी हाम्रो भावी एजेन्डा हुनेछ। हामी निरन्तर रूपमा संविधानविद, कानुनविदसँग छलफलमै छौँ र आगामी दिनको नेक्स्ट प्रेस मिटमा हामीले हाम्रा एजेन्डाहरू तपाईँहरूमा सार्वजनिक गर्नेछौँ। तबसम्म चाहिँ हाम्रो छलफल प्रक्रिया जारी छ, चलि नै रहेको छ साथीहरू, होइन? धैर्य गरिदिनु होला, नआत्तिनु होला नेपाली जनताहरू, परिवर्तन निश्चित छ, हाम्रै पालोमा परिवर्तन हुन्छ भन्न चाहन्छु। र नेपालभरका जेनजी युवाहरू अब कसरी अगाडि बढ्छन् भन्ने विषयमा पनि आज म तपाईँहरूमा एउटा कुरा राख्न जाँदैछु साथीहरू। Gen Z Gen Y defence in accountability जुन किसिमको एउटा संस्था अन्तर्गत समग्र नेपालका जेनजी पुस्ताहरूलाई एकजुट बनाएर, होइन, अब जेनजी अगाडि बढ्छ, जसले अब समग्र युवाहरूको जेनजीको सुरक्षा पनि गर्नेछ साथीहरू, होइन? तपाईँहरू आउनुहोस्, अब हामी आफ्नो सुरक्षा गर्नको निमित्त आफै घट्यौँ। हामी सम्पूर्ण जेनजीहरू देशबाट एकजुट भएर, एक ढिक्का भएर आवाज उठाउँ, होइन? अब तपाईँहरू आजसम्म कहाँ हराउनु भएको थियो भन्ने प्रश्नहरू पनि हामीलाई केही देशका, होइन, नेपाली जनताहरू एवं हाम्रा जेनजी पुस्ताहरू एवं हाम्रा पत्रकार साथीभाइहरूलाई पनि यो मनै प्रश्न आइरहेको हुनसक्छ। यो बारेमा चाहिँ म के भन्न चाहन्छु भनेपछि हामी माथिको निरन्तर दबाब कारण साथीहरू खुलेर आउन नसक्दा उहाँहरूले अन्तिम अवस्थामा आएर साथ दिनुभएको छ। देश बनाउने कुरामा हामी सम्पूर्ण नेपालीहरूसँग सहकार्य गर्न तयार छौँ र जुन किसिमले आज हाम्रो सुदन गुरुङ दाईमाथि विभिन्न किसिमका कुराहरू उठिरहेका छन्, त्यसमा के भन्न चाहन्छु भनेपछि सुदन गुरुङ दाईप्रति उच्च सम्मान प्रकट गर्दछु, किनकि जुन हिसाबले, होइन, आन्दोलन बिच बाटै तुइने अवस्थामा थियो, त्यो बेलामा त्यो आन्दोलनलाई एउटा पूर्णता दिनको लागि उहाँले जुन साहस देखाउनु भएको छ त्यसको हामी उच्च मूल्याङ्कन गर्न चाहन्छौँ साथीहरू। त्यसैले अब हाम्रो चाहिँ भावी योजना के त साथीहरू, जेनजीको, होइन, तपाईँको जिडिए यानि कि जेनजी डिफेन्स अन एकाउन्टेबिलिटी संस्थाको केन्द्र, जिल्ला, पालिका साथै वडा स्तरीय टिम गठन गर्न जरुरी छ साथीहरू। जेनजी साथीहरूको सुरक्षाको ग्यारेन्टी गर्न जरुरी छ, जेनजी सहितको परिवारहरूको सम्बोधन गर्न जरुरी छ, मागको सम्बोधन गर्न जरुरी छ, होइन? अब जेनजीहरू चाहिँ स्ट्यान्ड हुनु, उठ्न जरुरी छ भ्रष्टाचारको विरुद्धमा, होइन? अब देशमा जुनसुकै किसिमको भ्रष्टाचार, अन्याय, अत्याचार, व्यथिति हुन्छ, तपाईँहरू सम्पूर्ण नेपाली जनताहरू हामीलाई सम्पर्क गर्नुहोस्, होइन, हामीलाई खबर दिनुहोस्, हामी त्यसको विरुद्धमा लड्नेछौँ। अब बाँकी एजेन्डामाथि हाम्रो छलफल अनुसार नै तपाईँहरू हामीले नेक्स्ट प्रेस मिटमा राख्ने नै छौँ। साथै यथाशीघ्र राष्ट्रपति र प्रधानमन्त्रीसँगको वार्तामा पनि हामी जस्ता युवाहरूलाई समेट्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र हामी एउटा कुरा चाहिँ के भन्न चाहन्छौँ भनेपछि हाम्रो आन्दोलन अहिले सकिएको छैन है साथीहरू, हाम्रो आवाज अझै पनि बन्द भएको छैन। यद्यपि हाम्रो आवाजलाई बन्द गर्ने प्रयास भइरहेको छ, हामी जस्ता जेनजी युवाहरूको जिब्रो थुत्ने प्रयास भइरहेको छ। यस्ता प्रयासहरू नगरियोस्, हामी जस्ता युवाहरूमाथि दमन गर्ने प्रयास नगरियोस् भनेर म यहाँबाट, होइन, सबैलाई खबरदारी दिन चाहन्छु साथीहरू। अब तपाईँहरूमाथि एउटा के कुरा गर्न चाहन्छु भनेपछि अस्ति मात्र दाङमा एक युवामाथि गरिएको विभिन्न दलका, होइन, एक किसिमको दलका कार्यकर्ताहरूले डर, त्रास, धम्की साथै नाङ्गै बनाएर ती युवाहरूलाई चाहिँ बाध्यतावश आत्मदाह गर्न बाध्य बनाइएको थियो साथीहरू। आज मिराज ढुङ्गाना, रोशन लगायतका साथीहरूलाई पनि जसरी थ्रेट गरी तर्स्याउने काम गरिएको छ, हरेक घर, गल्ली र पालिका, टोल, गाउँ र सम्पूर्ण देशव्यापी रूपमा उठ्दै गरेको युवा पुस्ताको आवाज दबाउने प्रयत्न भइरहेको छ। त्यसको विरुद्धमा आज म र सम्पूर्ण युवाहरूको विवेकपूर्ण आवाजहरूको सुरक्षा हेतु यो अभियान हो, जुन अभियानका कारण हिजो उग्रवादी राजनैतिक भरौटेहरूले आजको दिनदेखि हाम्रो आवाज निष्क्रिय पार्ने अवस्थामा आउने छैनन्, होइन? अब जिडिए आफैमा एउटा नेतृत्व नभई सम्पूर्ण जेनजी पुस्ताको नेतृत्वको सुरक्षाको निमित्त निर्माण गरिएको एउटा अभियान हो। देशभरिका जति पनि जेनजी पुस्ताहरू हुनुहुन्छ, तपाईँहरूको माग के के छन् त, आउनुहोस्, हामीसँग एकबद्धता गर्नुहोस्, हामी तपाईँहरूको आवाजलाई सुरक्षा दिनेछौँ साथीहरू, होइन? र समय सान्दर्भिक हिसाबले भविष्यमा हुन सक्ने कुनै पनि सङ्कट तथा राष्ट्रिय अखण्डताको परिस्थितिमा जिडिएले पनि भूमिका निर्वाह गर्न सक्नेछ। र अब तपाईँहरूमा अन्तिममा के भन्न चाहन्छु भनेपछि हामी जस्ता युवाहरूको उमेर र हाइटमा तपाईँहरू नजानुहोला, हाम्रो साइज सानो भए पनि सोच भने दृढ सङ्कल्पका साथ यो देशका भ्रष्टहरूको, यो देशका शासकहरूको अन्त्य गर्नेछौँ भन्ने दृढ सङ्कल्प बोकेका छौँ। यो देशको मुहार परिवर्तन गर्नेछौँ, नेपाल आमाको आँसु पुस्नेछौँ भन्ने सङ्कल्पका साथ आज हामी जस्ता युवाहरू अघि बढेका हौँ साथीहरू। र अन्तिममा यो सूचना सम्प्रेषणको निमित्त आज हामी यहाँ उपस्थित भएका हौँ। बाँकी सम्पूर्ण जनता एवं पत्रकार साथीहरूको मनमा लागेका प्रश्नको बारेमा हामी अर्को प्रेस मिटमा जानकारी दिने नै छौँ भन्दै आजको प्रेस मिटमा चाहिँ हाम्रो दोस्रो वक्तालाई आह्वान गर्नको निमित्त अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय मातृभूमि।
Thank you so much. Hopefully यो उहाँको कुराले पक्कै धेरै कुराहरू स्पष्ट भयो होला। वास्तवमा यो नेपालमा भ्रष्टाचारीको अन्त्य गर्नुपर्छ भन्ने जुन उद्देश्यको साथ हामीले जसरी यो आवाजहरू बुलन्द गरिरहेका छौँ, वास्तवमा यो साँच्चीकै सराहनीय छ र यो अर्थपूर्ण छ।
बग्ने आएको होइन, म 2 मिनटमा हजुरको एउटा कुरा राख्न आएको हो, सुरुदेखि अन्त्यसम्म 2 मिनटमा सकाउन कोसिस गर्नेछु। सुरुको दिनमा जे भएको थियो त्यो हजुरको के थियो भन्दाखेरि एउटा चेतनाको उग्र रूप थियो भन्छु म त्यसलाई, जसलाई चाहिँ सोसियल मिडियादेखि लिएर सबैले मद्दत गरेको थियो त्यो चेतनाको उग्र रूपलाई एउटा ठाउँमा ल्याउनमा। र त्यो सुरुको दिनदेखि अहिलेसम्ममा सुदन गुरुङ हाम्रो लिडर होइन, अभिभावक हो। जुन अभिभावकको खाँचो यो जेनेरेसनलाई सुरुदेखि नै थियो र जुन अभिभावक हामीले पाइरहेको थियौँ झोले अभिभावक, त्यो हामीलाई चित्त बुझ्दो थिएन। र उहाँले सुरुको दिनदेखि नै हामीलाई गाइड गरिदिनु भएको हो, हामीलाई केही लिड गरिदिनु भएको होइन। लिड त हामी सबै यहाँ सुनिराख्नु भयो, सबैको बोली, सबैमा आफैमा आफू नै लिडर हो, यहाँ कसैलाई लिड गरिदिनु पर्ने जरुरत छैन। र जुन सेकेन्ड दिनको उग्र स्वरूपले जुन परिवर्तन ल्यायो, त्यसपछि हामीले रियलाइज गरेको हो कि हामी सङ्गठित हुन किन जरुरी रहेछ त भनेर। देश विकासदेखि लिएर हामी आफैप्रतिको खतरा जुन कञ्चनपुर घटनाले देखायो, त्यसमा अहिले पनि हामी नेपाली हामी नेपाली भनेर जुन अर्गनाइजेसनको नाम आइरहेको छ, देशमा आइएनजिओले खान लायो, एनजिओले खान लायो भनेर जुन न्युजहरू सर्कुलेट भइरहेको छ, मैले स्वयंले बुझे अनुसार चाहिँ त्यो गलत हो। सुदन गुरुङ हिजो पनि हाम्रो अभिभावक थिए र आज पनि हाम्रो अभिभावक हुन्। र जुन यो अभिभावकको सङ्गठित उहाँ हुनुहुन्छ त्यो हो हामी नेपाल, त्यो एउटा सङ्गठन हो हामी नेपाल, जसले चाहिँ अभिभावकको काम गरिदिरहेछ जबसम्म हामी सङ्गठित हुँदैनौँ। र अहिले पनि हेर्नुहोस्, हरेक अनलाइन न्युज पोर्टल, न्युज मिडियाको सबको आफ्नो न्युज छ। हामी एक हुनलाई के गर्ने त भन्दाखेरिको त्यो बाटो हो हामी नेपाल। म के अनुरोध गर्छु भन्दाखेरि नेपालभरि भएको सबै जेन्जीहरू हामी नेपालको थ्रुबाट एक ठाउँमा आउनुहोस्। हाम्रो आवाज बुलन्द बनाउने यही नै हो, यसरी नै हो, एक ठाउँमा आएर नै हो। त्यो हिजो जुन कञ्चनपुर घटना घट्यो त्यसलाई रोक्ने एक ठाउँमा नै आएर हो। र हामी यो जुन जेनजी जेनजी भन्छौँ नि, मलाई चाहिँ हामी जेन जी हो जस्तो लाग्छ क्या, जेट होइन, जेनेरेसन अफ गोरखकाली। भोलि कसैले आत्महत्या गर्नु भएन, यति बुझ्नु पर्यो कि तिमी गोरखकालीको सन्तान हौ। आत्महत्या भन्दा त बरु हत्या गर न, किन आत्महत्या? त्यही आत्महत्याको लागि त्यत्रो गरेको हो होइन नि। त्यही भएर म फेरि पनि आग्रह गर्छु, हामी नेपालको एउटा बाटो हो, संस्था होइन, त्यो बाटोको थ्रुबाट हामी एक हुनुपर्छ। र सुदन गुरुङ हाम्रो लिडर होइन, हाम्रो अभिभावक हो। He is a true representation of Gen Y. जागे गोरख, जागे भूत, जय जय गोरख, जय जय काली।
आवाजविहीन बनाउन खोजिरहेको छ। यो वास्तवमा आवाजविहीन हुने सम्भव नै छैन। र जतिजनाले मान्छेहरू सलबलाइरहेको छ, जति भ्रष्टाचारीहरू जसरी आफ्नो आवाजहरू, आफ्नो अनुहारहरू खुलेआम देखाउन थालिसकेको छ, अझै पनि उहाँहरू लाज बिना लाज बचेकोहरू होइन, तर उहाँहरूलाई हामीले रोक्नको लागि अझै पनि हामी आवाजविहीन भएका छैनौँ, हामी डराएका छैनौँ। युवाहरू आफ्नो ज्यान गुम्यो, आफ्नो साथीहरू त्यो दुःख छँदैछ, आफ्नो ठाउँमा दुःख छ, त्यो पीडा छ, तर त्यो सँगै हामी पनि आफ्नो यो जुन राष्ट्रको लागि र देश परिवर्तनको लागि, युग परिवर्तनको लागि चाहिँ हामी युवाहरू अझै पनि हामी आवाजविहीन छैनौँ। हामी कुनै पनि सत्ता, कुनै पनि दल, कुनै पनि पावरबाट हामी दमिने छैनौँ। पक्कै पनि यो कहिले पनि रोकिँदैन जबसम्म त्यो एजेन्डा पुरा हुँदैन, जबसम्म आवाज सुनिँदैन, जबसम्म कुराको भ्यालु राखिँदैन, तबसम्म हामी लडिरहेका छौँ। आज तपाईँलाई धेरै अचम्म पनि लाग्न सक्छ, को आएछ हुन्छ नि, हेर्दा केटीको जस्तो वेशभूषा छ, कसरी यो ठुल्ठुलो आवाज राई सम्हाल गर्छ भन्ने पनि आइरहेको हुनसक्छ। हो, यही नै हो जेनजीको आवाज नै यही हो। अहिले कतिजना खुलेर उहाँले साथीले भनेछ, कतिजना खुलेर आउन सकेको छैन, किनभने असुरक्षित महसुस गरिरहेको छ, राज्यले अझ उसलाई दण्ड दिने खोजिरहेको छ। यो प्रयास गरिराख्दाखेरि यो भनेको विविधताभित्रको एकता हो र हामी हरेक पुस्ताको, हरेक विविधताको, हरेक माइनोरिटिज कम्युनिटीको, माइनोरिटी जो अल्पसङ्ख्यक व्यक्तिहरूको आवाज चाहिँ जेनजी पुस्ताहरूले चाहिँ ल्याउँदैछ। र अहिले तपाईँले हेर्नु भने म अहिले एलजिबिटी कम्युनिटीबाट बिलोङ गरेर हाम्रो प्रतिनिधित्व गरेर आइरहेको छु भनेको हामी सबैजना समानता र समावेशिता हुनुपर्छ भन्ने कुरा हामी विश्वास गर्छौँ।
जेनजीको दुईटा एजेन्डाको अन्तर्गत रहेर जेनजी अभियान एउटा चालिएको थियो।
सो अभियान चाहिँ एउटा करप्सनको विरुद्धमा थियो। सो अर्को चाहिँ जुन सामाजिक सञ्जाल बन्द गरियो, जुनमा चाहिँ हरेक नागरिकको आवाजलाई बन्द गर्न खोजियो, सो त्यसको विरुद्धमा थियो। तपाईँहरूले यसरी चाहिँ बुझिदिनु पर्यो। हामीले चाहिँ भर्खरै हाम्रो साथीले भर्खरै भनेर जानुभएको छ, हामीले चाहिँ देशभरि नै जेनजी र अभियान एउटा आवाजलाई चाहिँ उत्खनन गर्नको लागि हरेक वडा कार्यालयमा, नगरपालिका स्तरीयदेखि लिएर तपाईँको जिल्लादेखि लिएर हामीले चाहिँ एउटा कमिटी गठन गर्दै आइरहेको छौँ। सो म यहीँबाट यो रिपोर्टर्स क्लब मार्फतबाट नै सम्पूर्ण देशभरिको जेनजीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी चाहिँ एउटा युनिटीमा फोकस गरेर सबै जेनजीहरूलाई एकसाथ चाहिँ एउटै आवाजमा एक ढिकामा अगाडि बढाउने एउटा प्लान बनाएर अगाडि बढ्दैछौँ। हामी सबैजनाको एउटै आवाज भयो भने सो हामीले हाम्रो आवाज र हामीले आवाज अन्तर्गत रहेर हरेक हामीले एजेन्डाहरू चाहिँ पास गर्नलाई हरेक एजेन्डाहरू चाहिँ यस क्षेत्रमा विभिन्न क्षेत्रदेखि लिएर सबैमा हामीले कामहरू गर्न सक्छौँ। सो त्यो अन्तर्गत रहेर सो हामीले चाहिँ एजेन्डाहरू चाहिँ जो घाइतेहरू हुनुभएको छ, जो चाहिँ जुन यो आन्दोलनको क्रममा वीरगति प्राप्त गर्नुभएको छ, सो उहाँहरूको लागि नै बेस भएर चाहिँ हामीले एजेन्डाहरू चाहिँ उत्खनन गरेको छौँ। सो तपाईँहरूलाई चाहिँ सबै मिडिया साथीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने, सो हाम्रो यो आवाज, यो जेनजी भनेको आवाज हो, कुनै एउटा व्यक्ति होइन। सो हामी यही मिडिया मार्फतबाट हामी नेपाल टिमलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जेनजी नेपाल, जेनजीको आवाज लिएर अगाडि बढिरहनु भएको छ। सो कुनै एउटा आइएनजीको नाम लिएर चाहिँ अगाडि नबढिदिनु हुन अनुरोध गर्न चाहन्छु। आइएनजीलाई प्रमोसन नगरिदिनु हुन म चाहिँ अनुरोध गर्न चाहन्छु। आदरणीय सुदन गुरुङज्यूलाई चाहिँ मैले लामो समयदेखि नै उहाँसँग चाहिँ वार्तालाप गर्न चाहिँ खोजिरहेको छु। उहाँलाई हामीले फोन पनि गऱ्यौँ, उहाँको फोन अब उहाँको सुरक्षाको कारणले गर्दा उहाँसँग हामी चाहिँ समन्वयन गर्न पाइरहेको छैनौँ। हामी चाँडोभन्दा चाँडो हामी देशभरिको जति जेनजी हुनुहुन्छ, जति इन्फ्लुएन्सर हुनुहुन्छ, सबैलाई एकजुट बनाएर लान खोजिरहेको छौँ। तर हिजोको दिनमा जुन यो 23 र 24 गतेको जुन आन्दोलन अगाडिको जुन सरकार थियो, त्यो सरकारमा तपाईँको जुन एउटा व्यक्तिको शासन फलो गरेर जुन विधिको शासन रुल बाई ल हुनुपर्ने ठाउँमा रुल बाई पिपल भयो, जुन व्यक्तिको शासन जुन एउटा भयो नि, त्यसले चाहिँ हरेक युवा पिँढीलाई चाहिँ दमन गर्न खोजिएको देखिएको थियो। सो त्यसको विरुद्धमा चाहिँ हाम्रो आवाज थियो। हाम्रो जेनजीले कुनै पनि ठाउँमा कोही व्यक्तिलाई, कोही व्यक्तिको सम्पत्तिलाई र देशको संरचनालाई चाहिँ डिस्ट्रोय गर्न चाहिँ हाम्रो एजेन्डा थिएन। जसमा चाहिँ अब यो भिडलाई चाहिँ, यो भिडको मौकालाई, यो भिडमा चाहिँ मौका छोपेर चाहिँ केही व्यक्तिहरूले चाहिँ त्यसलाई मिसयुज गरिदिनु भयो। सो त्यस्तो मिसयुज नभइदिएको भए हुन्थ्यो। सो अब जे भयो सो त्यो हामी सबैलाई थाहा छ। हामी आफै आफै नै त्यो जुन जलिरहेको देशको जुन संरचना जलिरहेको थियो त्यो बेलामा हामी पनि रोएको थियौँ। जुन हाम्रो जुन ट्याक्सहरू कलेक्ट भएर चाहिँ जुन बनेको संरचना चाहिँ हामी पनि जोगाउन खोजेको थियौँ। हाम्रो चाहिँ मात्र सरकारको जुन गतिविधिलाई चाहिँ हामी त्यसको एगेन्स्टमा थियौँ, हामी अन्यत्र हामी केही थिएन। सो म यही रिपोर्टर्स क्लबको मार्फतबाट चाहिँ म सम्पूर्ण देशभरिको जेनजीहरूलाई चाहिँ हामीले जिल्लादेखि लिएर सबै ठाउँमा चाहिँ एउटा कमिटी बनाउँदै गइरहेको हुनाले चाहिँ तपाईँहरू चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हाम्रो चाहिँ कमिटीमा चाहिँ जोइन भइदिन अनुरोध गर्न चाहन्छु। र जेनजी मात्रै होइन, हाम्रो यो जुन अभियानमा जेन वाई पनि हुन्थ्यो, जेन एक्स पनि हुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। सो सबैजनाको एउटै आवाज। सो हिजोको दिनमा सडकमा ओर्लिने बेलामा हामी एकअर्कालाई नचिन्दाखेरि एकजुट भएर अगाडि बढ्यौँ। जब आजको दिनमा हामी सबैलाई समेटेर अगाडि बढ्ने क्रममा चाहिँ सबै साथीहरू चाहिँ डराइरहनु भएको छ। यो डर किन? गौतम बुद्ध जन्मिएको देशमा डर किन? हामी किन डराउने? मेरो विनम्र अनुरोध सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, हामी डराउनु भएन, हाम्रो आवाज हामीले दबाउनु भएन, हाम्रो आवाज उठाउन पाउनुपर्छ। हाम्रो अधिकारको कुरा हो यो। र अधिकारको कुरामा बोल्न पाए भन्दैमा हामी पनि हाम्रो आफ्नो संयमता गुमाउनु पनि भएन। र सबैजनालाई मैले हाम्रो जेनजी कमिटीमा सबैजनालाई हामीले विनम्र अनुरोध गरेको छौँ, हामीले कुनै पनि व्यक्तिलाई, कुनै पनि पार्टीगत व्यक्तिलाई चाहिँ हामीले चाहिँ उहाँहरूप्रति नकारात्मक सोच राखेर चाहिँ हामीले केही कुरा पनि हामी गर्दैनौँ।
हाम्रो चाहिँ पोजिटिभ थट्स राखेर हामी चाहिँ जो व्यक्तिले नराम्रो गर्न खोज्नुहुन्छ, हामी चाहिँ एउटा एक्टिभिस्ट हो। एक्टिभिस्ट के को लागि भन्दाखेरि चाहिँ जुन यो ब्याड गभर्नेन्सको एगेन्स्टमा रहेको एक्टिभिस्ट हो हामी चाहिँ। सो मेरो अनुरोध छ सबैजनालाई, यो हाम्रो सबैजनाको एक आवाज हुन जरुरत छ। सो एक आवाज अन्तर्गत रहेर हामीले अगाडि बढ्न सक्यो भने चाहिँ हामीले हाम्रो माग र हाम्रो एजेन्डा जो घाइते हुनुभयो, जो वीरगति प्राप्त गर्नुभयो, जो आजको दिनमा चाहिँ कारागारको बास गरेर बसिरहनु भएको छ, जो व्यक्ति चाहिँ आवाज दबाएर बसिरहनु भएको छ, सो सबैजनालाई अनुरोध गर्न चाहन्छु, डराउनु पर्दैन, तपाईँहरूको साथमा हामी छौँ। तपाईँहरूलाई केही गाह्रो भयो भने प्लिज हामीसँग आउनुहोस्। हामी सबै देशभरिको जेन्जीहरूलाई चाहिँ हामीसँग आउनुहोस्। होइन तपाईँहरूलाई चाहिँ हामीसँग आउन अप्ठ्यारो लाग्छ भने भन्नुहोस्, हामी तपाईँ बाटोमा आउँछौँ, तर आउनु पर्यो, मिल्नु पर्यो। मेरो अनुरोध छ सबैजनालाई, प्लिज म जेन्जी म जेन्जी भन्ने चाहिँ नगरिदिनु होला। जेन्जी भनेको चाहिँ एउटा आवाज मात्र हो। जेन्जी भनेको कोही व्यक्ति होइन, जेन्जी भनेको कोही कुनै एउटा संस्थागत हिसाबमा केही होइन। जेन्जी भनेको।